नमस्कार, चन्द्रागिरी राइजिङको अर्को अङ्कमा यहाँलाई स्वागत छ। हामी विश्वकप सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ चन्द्रागिरीकै युवा, फुटबललाई आफ्नो प्यासन बनाएर निरन्तर खेलिरहनु भएको छ, पढाइलाई निरन्तरता दिइरहनु भएको छ र देशको भविष्यलाई आफ्नो जिम्मेवारी सोचिरहनु भएको छ। अविरल रिजाल हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत तपाईँलाई।
हस्, धन्यवाद।
फुटबल माहौल छ, कतिको हेरिरहनु भएको छ?
फुटबल हेर्दैछु, अब वर्ल्ड कप छ, वर्ल्ड कप चलिरहेको बेला, वर्ल्ड कपकै माहौल हुँदाखेरि चाहिँ हामी हेरि नै रहेछौँ सबैजना, भनौँ न, घरमा सबैजना हेर्दैछौँ, फ्यामिलीसँगै हेर्दैछौँ अहिले चाहिँ।
अनि कति भयो फुटबलमा लाग्नु भएको?
फुटबलमा लागेको त म धेरै नै भयो, लाइक अलमोस्ट 20 इयर्स नै भयो, म 20 वर्ष जति नै भयो। सानैदेखि बुवाले सिकाउनुहुन्थ्यो मलाई, होइन। मेरो कोच भने पनि मेरो अब मलाई ग्रुमिङ गरे पनि सबै कुरा भन्दा मेरो बुवा नै हुनुहुन्छ। उहाँले पनि मलाई सानैदेखि नै अब हातमै फुटबल राखेरै ल खेल है भनेर सिकाउनु भएको उहाँले पहिलेदेखि नै, सानैदेखि नै। एटलिस्ट कति म लगभग 4-5 उमेरदेखि नै होला उहाँले आफैले ग्रुम गरेर मलाई घरको कौसीमै सिकाउनुहुन्थ्यो, आफैले नै पर्सनल ट्रेनिङ नै दिनुहुन्थ्यो। शनिबार शनिबार चाहिँ फ्री हुँदा, स्कुल बिदा हुँदा चाहिँ ग्राउन्डमा गएर ट्रेनिङ गराउनुहुन्थ्यो उहाँले।
नाइस। भनेपछि म खेल्छु भन्न जानु परेन, बाबाले बल ल्याएर थमाइदिनु भयो।
बल ल्याएर थमाइदिनु भयो। बाबा चाहिँ कस्तो हुन्छ, बाबा नि एकदम फुटबल फ्यानै हो, अलिकति क्रेजी छ बाबामाथि पनि फुटबलको। अनि बाबाले पहिल्यैदेखि अनि छोरालाई म खेलाडी नै बनाउँछु भन्ने बाबाको पनि सोच थियो त्यतिखेर।
आफूलाई तीन शब्दमा चिनाउँदा के भनेर चिनाउनुहुन्छ?
मलाई फर्स्टली त अब भन्दा पनि भने जस्तो होला फेरि, I'm good looking guy होइन, अलिकति राम्रै लाग्छ आफूले आफूलाई। अर्को पेसेन्स छ ममा धेरै थोरै, अनि अर्को भन्दा लाइक अलिकति डिसिप्लिन नै बस्छु म चाहिँ कुरामा होइन।
बाल्यकालमा अविरल कस्तो थियो?
बाल्यकाल त सबैको प्राय तपाईँको अलिकति चञ्चले, चकचके, त्यही चुलबुले नै हुन्छ है।
चञ्चले,
अब त्यही नै हो, अब त्यस्तै त्यस्तै अलिकति उटपटाङ कामहरू गर्ने हुन्छ नि, अब साथीभाइको लैजान लाएर कहिलेकाहीँ उटपटाङ कामहरू गर्ने, यसो चल्ने होइन, झैझगडा नि अलिअलि हुन्थ्यो सानो सानो बदमासी र फुटबलकै कुरामा फेरि, अरू कुरामा चाहिँ त्यस्तो हुँदैन।
बदमास। भनेपछि फुटबल प्रेम 4-5 वर्षबाटै सुरु भयो?
हजुर।
त्यो बिचमा बाबाले कहाँ कहाँ लैजानुभयो, के के गरेर ग्रुमिङ गर्नुभयो, कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो?
बाबाले मलाई एभ्री मर्निङ तपाईँको कस्तो हुन्थ्यो भने बाबा उठ्नुहुन्थ्यो, मलाई पनि उठाउनुहुन्थ्यो, लाइक एटलिस्ट 5-6 बजे नै उठाउनुहुन्थ्यो। अनि घरको ठ्याक्कै माथि कौसीमै बुवाले आफैले दौडाउनुहुन्थ्यो मलाई पहिला 4, 5, 10 राउन्ड जति वार्मअप गराइ एज अनुसारले, त्यही अनुसारले उहाँले वार्मअप गराउनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको अब त्यो बेला हाम्रो बेसिक भन्ने हुँदैन थियो ट्रेनिङमा, त्यो धेरै अगाडिको कुरा हो, बेसिक भन्ने हुँदैन थियो। जस्तो बुवाले जान्नुभयो अब त्यति सिकाउनु भयो। जस्तो घरमा त्यो अब त्यो मार्कर कोनहरू हुँदैन थियो नि त त्यो बेला, हाम्रोमा थिएन, थाहा पनि थिएन हामीलाई त्यस्तो हुन्छ भनेर। अनि घरमै त्यो इँटाहरू राखेर त्यसमा ल्याएर ड्रिब्लिङहरू, तब स्किलहरू, सुटिङहरू त्यसरी सिकाउनुहुन्थ्यो मलाई चाहिँ।
फर्स्ट टाइम त्यो नेटमा गोल गरेको याद छ?
छ।
कहिले थियो?
म स्कुल लेभलमै थिएँ। स्कुल लेभलमै म लगभग 5-6मै पढ्थेँ होला। हाम्रो चाहिँ कस्तो भन्दा त्यो पहिला हाम्रो कस्तो भन्दा चाइनिज पोस्ट भन्ने हुन्थ्यो होइन, हामी चाहिँ त्यसरी खेल्थ्यौँ सानोमा। मेरो पहिलो टुर्नामेन्ट चाहिँ त्यही चाइनिज पोस्ट थियो, 3v3मा थियो कि मेरो चाहिँ। मैले पहिलोचोटि गेम टुर्नामेन्ट जितेको पनि त्यही हो, पहिलोचोटि हाई स्कोर पाएको पनि त्यही हो।
कति वर्षको उमेर थियो?
लगभग 13-14 त्यस्तै, 5-6 भनेर त्यस्तै होला, अब लगभग 11-12 होला एज।
क्लास छोडेर गेम खेलिरहन मात्रै मन लाग्थ्यो होला जस्तो।
अँ, त्यो खेलिरहन मन लाग्थ्यो। फेरि हाम्रो स्कुल चाहिँ कस्तो थियो भने हाम्रो स्कुल चाहिँ एकदमै लाइक पढाइ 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 मात्र थियो। हाम्रो स्कुलमा खालि स्पोर्ट्स भन्ने थिएन खासै होइन। पढ्न चाहिँ सुन्दरवन पढेको हो होइन, त्यसमा चाहिँ हामीले स्पोर्ट्स भन्दा नि खासै पढाइमा फोकस गर्ने भन्नेवाला कन्सेप्टवाला स्कुल थियो त्यो चाहिँ।
त्यस्तो स्कुल हुँदा हुँदै पनि कसरी जुर्यो खेल्नलाई, कसरी मिल्यो कन्टिन्यू गर्न?
त्यो अब पहिल्यैदेखि नै अब फुटबल हेर्ने, अब बुवाले आफै सिकाउनु भएको भएर होला, त्यो प्यासन चाहिँ पहिल्यैदेखि नै थियो फुटबलको लागि। त्यो माया एउटा फुटबलको लागि माया चाहिँ पहिल्यैदेखि नै थियो। अनि बुवाले पनि त्यही अनुसारले ग्रुम गर्नुभयो, खेल्नुपर्छ, गर्नुपर्छ होइन, जे भने आफ्नो देशलाई चिनाउनुपर्छ, आफ्नो ठाउँलाई चिनाउनुपर्छ पहिलेदेखि नै भन्नुहुन्थ्यो। त्यही मेन्टालिटीले हुर्किँदा हुर्किँदा अनि खेल्दा खेल्दा नै त्यही नै भयो।
भनेपछि त स्कुल लेभलको गेमहरूभन्दा पनि बाहिर बाहिर बेसी खेल्नुभयो?
म स्कुल लेभलको गेम मैले एक दुईचोटि खेलेँ, त्यही म आफ्नो स्कुलबाट चाहिँ खेलिनँ, मैले अरूको स्कुललाई चाहिँ रिप्रेजेन्ट गरेर खेलेँ मैले।
ओके, कुन स्कुललाई रिप्रेजेन्ट गर्नु?
मैले कहीँ नक्यापको त्यहाँ हाम्रो माध्यमिक केही सरकारी स्कुल छ नक्यापको, मङ्गल माध्यमिक, त्यसलाई रिप्रेजेन्ट गरेर मैले एक दुईचोटि खेलेपछि कोकाकोला कपहरू स्कुल लेभलको गेमहरू चाहिँ मैले त्यस्तै स्कुलहरूलाई रिप्रेजेन्ट गरेर खेलेँ मैले।
मङ्गल माध्यमिक। त्यो गेम खेल्दा क्लास मिस हुँदाखेरि क्वेसन आउँथ्यो होला नि त, कहाँ गयो अब यो भनेर?
अँ, म चाहिँ सिक लिभ भनेरै यताउता गरेरै अब खेल्न मन लागेको छ भित्रैदेखि नै होइन। त्यसमा चाहिँ फेरि कस्तो भन्दा मेरो बुवा मम्मी दुईजनाले मलाई सपोर्ट गर्नुहुन्थ्यो पहिलेदेखि नै, सिक लिभ नै हुन्छ जा भनेर। मेरो बुवा आफै हरेक गेममा जस काठमाडौँ भ्यालीभित्र भएको गेम हरेक गेममा बुवा आफै जाने, लिएर जाने होइन, आफैले मलाई चियर गर्नुहुन्थ्यो, मलाई त्यो बुस्ट गर्नुहुन्थ्यो गेमको लागि। हरेक गेममा बुवा जानुहुन्थ्यो मलाई चाहिँ सानोमा।
अनि भ्याली बाहिर कहिले जानुभयो पहिलोचोटि?
भ्याली बाहिर म एसएलसी दिएपछि, स्कुल लेभल सिद्धिएपछि मलाई कस्तो थियो भन्दाखेरि म स्कुल सिद्धेपछि म सरस्वती क्लब भन्ने ए डिभिजन क्लबमा म ट्रेनिङै जान्थेँ त्यहाँ। अनि त्यो पहिलोचोटि चाहिँ म गएको भनेको म विराटनगर गएको थिएँ वर्ल्ड कप खेल्नलाई त्यहाँ चाहिँ। सानैदेखि एसएलसी पछि नै गएको म। एटलिस्ट 16 इयरमै म त्यस विराट वर्ल्ड कप खेल्न पुगेको थिएँ म।
विराट वर्ल्ड कप।
हजुर।
अनि गेम अगाडि एक्साइटमेन्ट हुन्छ कि नर्भसनेस हुन्छ कि?
होइन, दुइटै हुन्छ, तर बेसी चाहिँ मलाई एक्साइटमेन्ट धेरै हुन्छ। नर्भस चाहिँ कस्तो बेला हुन्छ भने अब आफ्नो पर्फर्मेन्स चाहिँ कस्तो छ भने स्कोर गरिरहेको हुन्छ अरू प्रायः जस्तो गेममा पनि, अनि त्यो गेममा चाहिँ कुनै कुनै गेम चाहिँ अलिकति प्रेसर हुन्छ, स्कोर निक्लिँदैन कि निक्लिँदैन कि जस्तो लाग्छ आफूलाई। त्यो मोमेन्टमा चाहिँ अलिकति प्रेसर चाहिँ फिल हुन्छ त्यो कुरा।
त्यो प्रेसरले चाहिँ I'm learning something, म केही सिक्दैछु, यसले सिकाइ हुन्छ, मैले हारेँ भने पनि भन्ने फिल हुन्छ कि होइन जित्नै पर्छ भन्ने?
होइन, अभियसली हारेपछि सिक्न नै पाइन्छ, जित्नै पर्छ भन्ने हरेक गेममा जित्न सकिन्छ भन्ने पनि छैन होइन। कुनै गेम हारिन्छ, कुनै गेम जितिन्छ, अब हारमा नै सिक्ने हो, जितमा रमाउने हारमा सिक्न चाहिँ सक्नु पर्यो।
अनि यो वर्ल्ड कपमा कस्तो फ्यान?
म अब यस्तो मेरो अब तपाईँको एउटा सानो स्टोरी चाहिँ भन्छु होइन। जस्तो 1998 को वर्ल्ड कपमा लाइक मेरो बुवा चाहिँ अर्जेन्टिनाको फ्यान हो पहिलेदेखि, ग्याब्रियल बाटिस्टुटाको फ्यान हुनुहुन्थ्यो। अनि मलाई पनि लाइक मेरो नामै मेरो अब सबैले मलाई चिन्ने नै बाटी भनेर हो कि होइन, त्यही ग्याब्रियल बाटिस्टुटाले गर्दाखेरि 1998 को वर्ल्ड कपमा चाहिँ अब जस्तै बुवाले गोल सेलिब्रेट गर्दा अनि म नि लाइक सानै, धेरै सानो थिएँ, अनि मलाई स्माइल आयो अरे मेरो फेसमा। त्यही कुराले चाहिँ अनि म त्यो बेलादेखि नै सब घर नै अर्जेन्टिना भएर म पनि अब त्यहीमा अर्जेन्टिनै भएर अनि ग्याब्रियल बाटिस्टुटै हेरेँ मैले पनि।
गेम हेर्दै गर्दाखेरि त्यो अहिले एज अ फ्यान मात्रै हेरिरहनु भएको छ कि त्यो स्किल्सहरू पनि सिक्न पाइन्छ भन्दाखेरि लर्निङको हिसाबले हेरिरहनु भएको छ कि जस्ट फर the fun हेरिरहनु भएको छ?
होइन, लर्निङकै हिसाब, हामी एज अ खेलाडी नै भएपछि हामीले फन भन्दा नि लर्निङकै हिसाबले हेर्नुपर्छ फुटबल चाहिँ होइन। इन्टरनेसनल फुटबलबाट हामीले धेरै कुरा सिक्छौँ पनि, देखिरहेको हुन्छौँ, सिकिरहेको हुन्छौँ होइन। नेपालमा त्यो छैन, तैपनि हामीले इन्टरनेसनलबाट हेरेर नै हामीले सिक्ने हो त्यस्तो कुराहरू। ग्रो अप हुन सजिलो हुन्छ त्यो।
अहिले यो यसपालिको वर्ल्ड कपले के के सिकाइरहेको छ त?
यसपालि वर्ल्ड कपले अब फुटबल भनेको अब प्यासन नै हो, एउटा मान्छेको प्यासन हो, एउटा लभिङ गेम हो होइन। मान्छेलाई अब फुटबलले धेरै कुरा सिकाउँछ मान्छेलाई, जस्तै तपाईँको सबैभन्दा पहिला सिकाउँछ तपाईँको डिसिप्लिन सिकाउँछ, टाइमिङहरू सिकाउँछ उनीहरूले होइन। मान्छे अब डिसिप्लिन भयो भने कहाँबाट कहाँ पुगिन्छ भन्नुलाई फर इक्जाम्पल रोनाल्डो, उसको डिसिप्लिनले गर्दा अब अहिले कहाँबाट कहाँ पुगेको छ होइन। त्यही नै अब डिसिप्लिनहरू सिकाउँछ, आफूलाई ग्रो गर्न सिकाउँछ, मेन्टालिटी स्ट्रङ बनाउँछ उनीहरूले, त्यही नै सिकाउँछ फुटबलले चाहिँ।
आफूले चाहिँ सबभन्दा पहिला कुन वर्ल्ड कप हेरेको याद छ?
मलाई क्लियरली याद भएको चाहिँ मलाई अब त्यो स्कुल लेभलमा त्यति खासै अब त्यो वर्ल्ड कप भन्ने त्यस्तो थाहा हुँदैन थियो, खेल्न चाहिँ खेलिन्थ्यो होइन। अब त्यो वर्ल्ड कपै भनेर त्यसलाई मैले क्लियरली 2010देखि चाहिँ मैले राम्रोसँगले नै हेर्न थालेको।
स्पेनले उचालेको।
स्पेनले उचालेको बेला चाहिँ त्यो बेला स्कुलमै थियौँ नि त हामी, त्यो स्कुल लेभलमै थियौँ। त्यो बेला चाहिँ अनि स्पेनले जितेको बेला चाहिँ राम्रोसँग हेर्न थाल्यो।
त्यो बेला र अहिलेसम्म आइपुग्दाखेरि धेरै चेन्जेसहरू आएको छ। यो चेन्जेसहरू लाइक इम्पोर्टेन्ट थियो जस्तो लाग्छ कि यो चेन्जले अझ फेयर भइरहेछ जस्तो लाग्छ कि कसरी हेर्नु भएको छ?
होइन, चेन्जेसहरू इम्पोर्टेन्ट नै हुन्छ। अब पहिलाको गेम र अहिलेको गेममा एकदमै भास्ट डिफ्रेन्सै छ भनौँ होइन। एज अ फुटबल प्रेमी र एज अ फुटबल खेलाडी नै भनौँ न, चेन्जेसहरू धेरै नै छ। तपाईँको पहिलाको गेम र अहिलेको गेममा भास्ट डिफ्रेन्स नै छ। अहिलेको जुन तपाईँको रुलहरू छ त्यो पनि एक हिसाबले ठिक नै हो। एज अ खेलाडी फेयर डिसिजनहरू हुन्छ, तपाईँको अहिले भिआर सिस्टम छ होइन, सबै कुरा छ होइन। रेफ्रीको डिसिजन, पहिला त रेफ्रीको डिसिजन नै लाइक लास्ट डिसिजन हुन्थ्यो भिआर नहुँदा। अहिले भिआर चाहिँ एटलिस्ट डिसिजन फेयर हुन्छ होइन, चेक गर्न पाइन्छ रुलहरू, रुल पनि अझै धेरै धेरै आउँदैछ, ठिक छ त्यो।
अनि सरस्वती क्लबबाट क्लब गेम सुरु गर्नुभयो।
हजुर।
त्यस पछाडि अहिलेसम्म कतिवटा क्लबसँग खेल्नुभयो? यो बिचमा गेममा इन्ट्रेस्टिङ मोमेन्टहरू के के रह्यो, त्यो पनि सुनौँ।
ए, मैले फर्स्ट चाहिँ मेरो लाइक मैले करियर सुरु गरेको सरस्वतीबाट हो। मैले त्यो उता विराट वर्ल्ड कप खेलेपछि लाइक म +2 सिद्धाएँ, त्यसपछि +2 पछि मैले चाहिँ अनि मलाई अफर आयो सरस्वतीबाटै, ए डिभिजनमा साइन गर भनेर। मैले अब सानै थिएँ म भनौँ, +2 भनेको लाइक सानै उमेर जस्तो लाग्छ मलाई पनि होइन। अनि त्यो बेला मैले साइन गरेँ गर्न चाहिँ। अनि तपाईँको अब मैले चाहिँ के सोचेर गरेँ भने अब एक्सपिरियन्स हुन्छ, खेल्न पाइन्छ, चान्स पाइन्छ, अपर्च्युनिटी पाइन्छ भनेर गरेँ। मैले धेरै चान्स त पाइनँ खेल्नलाई चाहिँ त्यहाँ ए डिभिजनबाट, एकदमै थोरै नै पाएँ होइन, सोचेको भन्दा बेन्चमै थिएँ म, एकदम थोरै पाएँ। त्यसपछि अनि मलाई कस्तो फिल भयो भने लाइक फुटबल भनेको चिज चाहिँ अब लास्टमा आएर चाहिँ चिन्जानै हुनुपर्ने जस्तो फिल भयो क्या म आफूलाई चाहिँ, होइन, आफ्नै चिन्जान हुनुपर्ने रहेछ, अब पावरै लाउनु पर्ने रहेछ, काहीँ न एउटा लिङ्कै हुनुपर्ने रहेछ त्यसरी खेल्नलाई चाहिँ। किनकि त्यो बेला मसँग पोटेन्सियल पनि थियो, मसँग त्यो क्यापेसिटी पनि थियो, आफूले विश्वास पनि थियो खेल्न सक्छु भनेर। तर त्यो बेला मैले त्यति चान्स पाइनँ मैले। अनि पछिको समयमा गएर मैले खेलेँ, बी खेलेँ, झम्सिखेल युथबाट खेलेँ मैले, सी खेलेँ मैले मनोहराबाट। अनि मैले सी क्वाली पनि खेलेको छु। सी क्वाली चाहिँ मैले नुवाकोट चाहिँ मेरो मामु घर हो, अनि नुवाकोटै रिप्रेजेन्ट गरेर खेलेँ। अनि जिल्ला लिगहरू खेलेँ मैले, दोलखा धेरै ठाउँमा नुवाकोटबाट नै खेलेँ, धादिङ त धेरै ठाउँबाट खेलेँ मैले।
सबभन्दा सम्झना लायक जित्ने त हामी ठाउँमा छँदैछ, तर त्यो टुरको हिसाबले, साथीभाइको हिसाबले, गेम खेल्न जाँदाखेरि त्यो माहौलको हिसाबले सबभन्दा सम्झना लायक कुन दिन थियो?
मेरो सम्झना लायक भनेको म चाहिँ जिरी गएको थिएँ खेल्नलाई, होइन। जिरी चाहिँ तपाईँको कस्तो भन्दाखेरि जिरी एकदमै मेमोरेबल ठाउँ थियो मलाई चाहिँ। त्यहाँको वेदरदेखि लिएर हुन्छ नि, त्यहाँको तपाईँको मान्छेहरू एकदमै फ्रेन्डली, अनि खेल्न पनि मजा आउने। हामी एक दिन कस्तो गेममा चाहिँ परेको थियो भन्दाखेरि ठ्याक्कै डाँडामा थियो, ग्राउन्डै डाँडामा थियो, तपाईँको जाडो महिनामा थियो कि। अनि हामीले एउटा लाइक सेमी फाइनल म्याच थियो होला लगभग, मलाई जहाँसम्म याद छ। त्यो बेला चाहिँ कस्तो थियो भने अब डाँडामा जाडो महिना हुस्सो लाग्ने क्या तपाईँको चाहिँ आधी ग्राउन्ड देख्ने आधी ग्राउन्ड नदेख्ने कि, त्यस्तोमा नि हामी खेल्यौँ क्या। त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो, त्यो चाहिँ मलाई एकदमै मजा लागेको थियो। उतापट्टिको पोस्ट नै नदेखिने कि किपरै दौड्दै जाँदा तपाईँको ठ्याक्कै क्रस नै हुनुपर्ने कि।
त्यसो त गोल धेरै भयो त्यो।
होइन, गोल चाहिँ भएन नि तपाईँको, अब प्लेयर नदेखिने, अब त्यो लाइक त्यो बेला जिल्ला लिगै थियो त्यो पनि। अनि देखिने, अब उनीहरूले गेम पनि खासै रोकेन, कन्टिन्यू नै गर्नु होला ग्राउन्डमा। हामीले भनेको नि त्यो बल मान्छे पनि देखिरहेको छैन, बल पनि राम्रोसँग देखिरहेको छैन, अनि ठिक छ कन्टिन्यू नै गर्नु भन्यो। अनि हामीले त्यही अनुसार खेल्यो। जे होस् रमाइलो भयो, सम्झिन लायकको गेम थियो। जो साथीभाइहरू पनि त्यहाँ नयाँ चिनियो बनाइयो, दाइहरू हुनुहुन्थ्यो, रमाइलो नै भयो जे होस्।
अनि नेपाल बाहिर खेल्नु भएको चाहिँ छैन?
नेपाल बाहिरलाई सेलेक्सन थियो हाम्रो फुटसलमै भनौँ न लगभग, होइन। हाम्रो एएमएफ भन्ने छुट्टै थियो, त्यो फिफा र एएमएफ भन्ने थियो। एएमएफबाट नि लाइक दुई तिनचोटि नै बोलाउनु भएको थियो। कस्तो भन्दा मैले चाहिँ पढाइको कारणले गर्दा मैले चाहिँ लाइक छोड्नै पऱ्यो। अनि एकचोटि ठ्याक्कै लकडाउन अगाडि चाहिँ हामी बङ्गलादेशको लागि भनेर साफको लागि भनेर एएमएफबाट हामी ट्रेनिङ गर्दै थियौँ। सबै कुरा फिक्स भइसकेको थियो, टुर्नामेन्ट वाज फिक्स्ड। अनि एउटा तपाईँको यताउता यताउता ठ्याक्कै लकडाउन भयो। अनि हामी त्यो कुराले चाहिँ म दुर्भाग्य भन्नु कि अब अनलकी, अब जे भन्दा पनि म जान चाहिँ पाइनँ।
धेरै कुराले ब्रेक ब्रेक ब्रेक।
मेन कुरा चाहिँ मैले अब पढाइले गर्दाखेरि मैले अलिकति धेरै टाइम दिन पाइनँ भनौँ न।
अब एकछिन चन्द्रागिरीतिर फर्केर आउँ, आफ्नै जन्मथलो होइन। चन्द्रागिरी भन्दै गर्दाखेरि फर्स्टमा के आउँछ दिमागमा?
चन्द्रागिरी भन्ने बित्तिकै I'm the home town हो, होम यहीँ हो होइन, it's very beautiful होइन, राम्रो छ ठाउँ चाहिँ भनौँ न।
अनि युथहरू कतिको एक्साइटेड भेट्नुहुन्छ यसरी प्र्याक्टिस गर्नु जाँदाखेरि, बाहिर घुम्दा निस्किँदाखेरि पनि त्यो फुटबल फोकस कतिका छन्?
हुनुहुन्छ, चन्द्रागिरीमा युथहरू छन्, खेल्न पनि रुचाउँछन्, इन्ट्रेस्ट पनि धेरै नै छ। जे होस् हामीले गेमहरू खेल्दा पनि उनीहरूले आउने सपोर्ट गर्ने दाइ, हामी दाइ एज अ दाइ नै हो भनौँ न, दाइहरूलाई आएर सपोर्ट गर्ने। अनि उनीहरूले हामीसँग सोध्छन् भने दाइ के गर्ने कसरी गर्ने हुन्छ नि, अब पछि के गर्ने, हामी पनि फुटबल खेल्छौँ, हामी आफूले आफूलाई कसरी ग्रुम गर्ने होइन, हामीले के गर्ने, कुन क्लबबाट खेल्ने दाइ होइन, ट्रेनिङ कहाँ गर्ने कसरी गर्ने हुन्छ नि, त्यो अब स्किल्सहरू कहाँबाट डेभलप गर्ने त्यो सोध्छन्।
अनि यति मिठो प्रश्नहरू सोध्ने भाइहरूले खेल्ने इन्भाइरोमेन्ट चाहिँ कस्तो छ, राम्रो छ चन्द्रागिरीमा फुटबल खेल्ने इन्भाइरोमेन्ट?
चन्द्रागिरीमा लाइक करेन्ट टाइममा अहिलेको टाइममा चाहिँ राम्रै छ भनौँ न, होइन, किनकि अहिलेको टाइममा अब एकाडेमीहरू धेरै छन्, एकाडेमीहरू खोलिरहेछन् होइन। जस्तै हाम्रै चन्द्रागिरीमा पनि अब हामीले देखेको जानेको बुझेको भनेको अब कुर्लन फुटबल एकाडेमी नै छ होइन। अब दाइले पनि अब समीर दाइले पनि ग्रुम गर्दै हुनुहुन्छ बच्चाहरूलाई, अब पछिको लागि भनेर नै ग्रुम गरेर आयो यसलाई। अनि अन्डर 12 अन्डर 14हरूलाई अब त्यही उमेरदेखि नै ग्रुम गऱ्यो भने पछि नै चन्द्रागिरीमा कोही न कोही अब ए डिभिजन खेल्ने या नेसनल टिममै पर्ने गरेर त्यसरी नै ग्रुम गर्ने प्लानिङमा नै छौँ हामी पनि।
अनि कुनै स्कुलले कुनै क्लबले बच्चा बच्चीलाई सिकाउन आइदिनु भएको छ?
मलाई अफर आएको छ, स्कुल लेभलबाट आउँछ, स्कुल लेभलबाट दुई तिनचोटि नै आएको छ। अनि आए पनि म चाहिँ अनि कस्तो भन्दा अब म अलिकति कस्तो भन्दा आफूले आफूले भन्दा म अलिकति अल्छी पनि छु कि होइन, खेल्न चाहिँ मन लाग्छ होइन, तर त्यो भयो भने सिकाउन पनि मन नलाग्ने होइन, लाग्छ, तर मलाई चाहिँ फेरि पढाइ पनि थियो मेरो त्यो बेला होइन, पढाइ पनि छोड्न मिल्थेन। अनि सँगसँगै अब गेम र पढाइ चाहिँ सँगसँगै लानु मलाई एकदमै गाह्रो भएको थियो कि। अनि म चाहिँ त्यो खासै त्यतिमा त्यो ध्यान पनि दिइनँ, मैले टाइम पनि दिइनँ त्यसको लागि चाहिँ।
कोचिङमा ध्यान छैन?
कोचिङमा ध्यान छैन।
अनि यो बच्चाहरूलाई जो खेलिरहेछन् उनीहरूलाई त्यो खेल्नलाई कन्टिन्युस खेल्नलाई मोटिभेसन कसरी गर्ने त?
कन्टिन्युस खेल्नलाई मोटिभेसन सबभन्दा पहिला सुरु भनेको त्यो बेस लेभलदेखि नै उनीहरूलाई ग्रुमिङ चाहिँ राम्रो हुनुपर्छ। अनि जस्तै उनीहरूलाई अब खेलायो दिने इक्विपमेन्टहरू, उनीहरूसँग भएको इक्विपमेन्टहरू प्रपर चाहिँ हुनुपर्छ। अनि त्यो भयो भने उनीहरूलाई इन्ट्रेस्ट लाग्छ होइन। बिस्तारै ग्रुमिङ गर्दै, म्याचहरू खेलाउँदै, टुर्नामेन्टहरू खेलाउँदै, ट्रेनिङ त्यही लेभलको दिँदा ग्राउन्ड त्यही लेभलको चाहियो होइन। मेन भनेको त हामीसँग ग्राउन्डै छैन है काठमाडौँमा हेर्नु न, चन्द्रगिरीमा पनि हामीसँग ग्राउन्ड भनेको त्यही एउटा नैकापकै ग्राउन्ड छ होइन, त्यो पनि अनि बिजोगै छ त्यो अब होइन। अनि त्यही भएर ग्रुमिङ गर्न र राम्रो चाहिन्छ, त्यो बेस लेभल र ग्रास लेभल चाहिँ एकदमै राम्रो चाहिन्छ।
अनि एज अ युथ त त्यो ग्राउन्ड के केसमा पनि आफै प्लेयर त्यो ग्राउन्डलाई अलिकति अपडेट गर्नु पर्यो, अपग्रेड गर्नु पर्यो भन्ने कुरा भएन कहिले पनि?
भयो, हामीले अब आवाज पनि उठाइरहेको छौँ सबैजना मिलेर। अब भनिरहेको छौँ हामीले नगरपालिकालाई पनि हामीले यो कुरामा प्रेसर दिइ नै रहेको छौँ, अब गेम गर्नु पर्यो होइन। अब पहिला पहिला हाम्रो नैक्याप गोल्ड कप भइरहेको थियो होइन। अब त्यो भनेको अब हाम्रो काठमाडौँको लगभग सबभन्दा गोल्ड कप सबभन्दा ठुलो टुर्नामेन्ट नै थियो नैक्याप गोल्ड कप। अहिले 2-3 वर्ष भयो, 2 वर्ष जति हुन लाग्यो लगभग कुनै पनि गोल्ड कप गर्न सकेको छैन। ए डिभिजन, बी ए डिभिजनको गेम हुन्थ्यो नैक्यापमा, त्यो पनि अहिले भइरहेको छैन। अनि त्यो कुरा पनि हामीले राखेको छौँ अब नगरपालिकामै, अब मेयर साहबहरूलाई हामीले कुरा राखेको छौँ। अब बिस्तारै उनीहरूले अब हामी पोजिटिभ एन्सरै दिनुभएको छ हामीलाई, त्यसो हामी गर्छौँ भन्नुभएको छ। हामी पनि पोजिटिभ नै छौँ यो कुरामा।
सुनवाई होला। अनि यो बच्चाहरूले प्र्याक्टिस गर्दाखेरि एउटा राम्रो ग्राउन्ड हुनु र नहुनुले कति फरक पर्छ?
धेरै नै फरक पर्छ।
अघि कौशीमा प्र्याक्टिस गरे भने जस्तोले पुग्दैन।
पुग्दैन, किनकि हाम्रो टाइममा तपाईँको ग्राउन्ड थियो नभए होइन, तर कस्तो भन्दा त्यो बेसिक ट्रेनिङ थिएन कि, जस्तो कोचहरू थियो हुनुहुन्थेन होइन, कोचहरू हुनुहुन्थेन, के पनि हुनुहुन्थेन। तर अहिलेको टाइममा चाहिँ कस्तो हुन्छ, ग्राउन्ड किन राम्रो चाहिन्छ भन्दाखेरि तपाईँको बच्चाहरू हामीले चाहिँ कस्तो भने हामीले चाहिँ पहिल्यैदेखि नै त्यो ढुङ्गा माटोको ग्राउन्डमा खेल्छौँ कि, जुनले मतलब इन्जुरी हुने रिस्क एकदम हाई छ कि होइन। अब त्यो इन्जर्डले गर्दाखेरि मान्छेको वर्षौँ वर्षौँ करियरै सिद्धिएको पनि छ। अनि तर सानै ग्रास रुट लेभलदेखि नै तपाईँले अब राम्रोदेखि नै ग्राउन्ड राम्रो हो, तपाईँको सबै कुरा राम्रो भयो भने बच्चाहरूले त्यही लेभलको पर्फर्मेन्स दिन सक्छन्, त्यही लेभलको खेलाडी भएर जन्मिन्छन् होइन। अब ढुङ्गा माटोमा खेलेको छ, यताउता गरेको छ, इन्जर्ड पनि हुनु छ, सबै ज्यान है, ज्यान जिउभरि घाउ चोट केही पनि हुन्न। हाम्रो पालामा त्यो थियो कि, तर अहिलेमा चाहिँ तपाईँको एकाडेमीहरूले अब ग्रास रुटहरूमा तपाईँको टर्फहरूमा सिकाउँदाखेरि अहिलेको चाहिँ फार बेटर छ भनौँ न हाम्रो हेरिकन।
अब त यो एन्फा पनि निलम्बनमा परेको छ, फिफाले निलम्बन गरेको छ। यो बेलामा मैले केही भाइहरूसँग कुरा गर्दै गर्दा त्यति अब त खै कसरी खेल्ने गेम भनेर त्यो एउटा डिमोटिभेट भएको छ। तर यस्तो बेलामा पनि आफूलाई प्र्याक्टिस कन्टिन्यू गर्नलाई, मोटिभेटेड राख्नलाई के सोच्नुपर्छ, के गर्नुपर्छ अब?
अब नेपाल नै भनौँ न, हाम्रो अब देशै नेपाल हो होइन। नेपालमा फुटबलको क्रेज तपाईँको धेरै पहिलादेखि नै थियो, राम्रो अहिले पनि छ, नभएको होइन। अनि तपाईँको भ्याली बाहिर गेमहरू, वर्ल्ड कपहरू तपाईँको अहिले पनि भइरहेको छ होइन। अब फिफाले एएफसीले अब नेपाललाई अब तत्कालै ब्यान्डै छ भनौँ होइन। अब किन भयो कसो भयो अब त्यो धेरै लामो कुरा नगरौँ, त्यो अब सबैलाई थाहा भएको कुरा हो। तपाईँको हामीलाई मोटिभेट राख्नु चाहिँ हामी कसो, हामी अब पर्सनल आफै आफै खेल्ने प्र्याक्टिस म्याचहरू, फ्रेन्डली म्याचहरू खेल्दैछौँ। अनि इनकेस पछि गएर केही एन्फाले केही गरेर यो ब्यान्ड खुलायो भने लाइक फिटनेसको लेभल चाहिन्छ भनेर हामी चाहिँ आफै आफै म्याच खेल्ने, बाहिर म्याच खेल्न जाने, अपोनेन्ट खोज्ने, साथीभाइहरू हुन्छ नि अरू, उनीहरूसँग म्याचहरू, फ्रेन्डली म्याचहरू क्लबहरूसँग खेलिराख्दाखेरि त्यो फिटनेस चाहिँ हामी त्यसरी नै मेन्टेन गरिरहेको छौँ।
यो गेम खेल्ने माहौल, यो जस्तो फ्रेन्डली म्याच पनि अर्गनाइज गर्नलाई माहौल कसरी बनाउनुहुन्छ?
माहौल चाहिँ हाम्रो कस्तो हुन्छ, अब माहौल हाम्रो चिनजान हुन्छ, साथीभाइ धेरै अब खेल्ने भयो कि अब दायाँ बायाँ चारैतिर चिनिन्छ नि त मान्छे होइन। अब हामी चाहिँ मेन त काठमाडौँभित्रै भएको साथीभाइहरूलाई को को छ त अब होइन, हामी एउटा ग्रुप बनाउने हो कि के गर्ने हो कि होइन, त्यसमा ग्रुप क्रिएट गरेर अब यो दिन म्याच खेलौँ, यो ग्राउन्डमा खेलौँ, यसरी खेलौँ, फ्रेन्डली खेलौँ भनेर हामी त्यसरी चाहिँ अर्गनाइज गरेर हामी आफै आफै खेलेर त्यो लेभल चाहिँ हामी मेन्टेनै गरेर राख्छौँ।
फाइनेन्सियल पाटो के हुन्छ त्यसमा? आफै सेल्फ गर्ने कि कहीँ कोही खोज्नु जाने कि?
होइन, सेल्फ नै हुन्छ। फाइनेन्सियल पाटोमा अब सेल्फै, अब तपाईँको नेपालको फुटबलमा त फाइनेन्सियल प्रायः त सेल्फै हुन्छ नि, कसैले अब स्पोन्सर छैन, केही पनि छैन, आफ्नै हो सबै।
अनि आफ्नो समकालीन साथीहरू कता हुनुहुन्छ?
मेरो समकालीन साथी भन्दा करेन्ट मेरो एकदमै मिल्ने साथी चाहिँ अहिले बाहिर छ ऊ चाहिँ, उसको नाम चाहिँ सुरज हो होइन। ऊ चाहिँ मेरो लाइफ, ऊ पनि एउटा मेरो लाइफको एउटा मोटिभेसन, धेरै ठुलो मोटिभेसन हो। उसले चाहिँ मलाई फुटबलको लागि उसले मलाई धेरै हेल्प गरेको छ होइन। ऊ मेरो हरेक म्याचमा ऊ पनि जान्थ्यो मलाई होइन, मलाई चियर गर्थ्यो, मलाई अहिले पनि सपोर्ट गर्छ उसले, बाहिर भइकन अहिले पनि सपोर्ट गर्छ, खेल तँलाई इच्छा लागेसम्म खेल भन्छ उसले।
मैले यो किन सोधेको भने हिजो फर्स्ट डे आफू ग्राउन्डमा जाँदै गर्दाखेरि त्यहाँ सँगसँगै खेल्ने साथी अहिले पनि कन्टिन्यू गरिरहेछन् कि छुटे भन्ने खालको सोधेको।
ए होइन, ग्राउन्डमा छन् खेल्ने साथीहरू अहिले पनि खेल्ने, त्यो खेल्ने कन्टेक्स्टमा चाहिँ छन्, खेलि नै रहनु भएको छ।
किनकि नेपाली फुटबलरहरू चाहिँ कस्तो हुन्छ नि, हामीसँग प्यासनै धेरै हुन्छ कि, त्यो चाहेर पनि हामीले छोड्न सक्दैनौँ क्या फुटबललाई। जति नेपालको कन्डिसन जे होस्, एन्फाले जेसुकै गरोस्, जसै त्यो मनबाटै आएपछि चाहिँ हामीले चाहिँ फुटबललाई चाहिँ हामीले चाहिँ छोड्न सक्दैनौँ।
चन्द्रागिरीको फुटबल अझ अपग्रेड गर्नलाई यसै यस्तै जे सुनिरहेको छु नि मैले छोड्न सक्दैन मैले। यही अरू अन्तबाट पनि सुन्नलाई के गर्नुपर्छ, अरूबाट पनि मुखबाट सुन्नलाई?
त्यसको लागि चाहिँ सबभन्दा पहिला त हाम्रो यो ग्रासरुट लेभलकै बच्चाहरूलाई नै हामीले मोटिभेट गरेर, राम्रो ट्रेनिङ प्रोभाइड गरेर या राम्रो ग्राउन्ड बनाएर उनीहरूलाई त्यो मोटिभेसन दिएर चाहिँ ग्रुम गऱ्यो भने चाहिँ राम्रै प्लेयरहरू निस्किन्छ।
स्कुलहरूले अहिले त्यति त गरिरहेको छन्।
अहिले गरिरहेछन् स्कुलले।
गरे होला।
सुन्दरवनले चाहिँ अब त्यो चाहिँ मलाई थाहा छैन होइन, म स्कुलमा गएको धेरै भइसक्यो होइन, अलमोस्ट धेरै नै वर्ष भइसक्यो म भित्र नगएको होइन। अहिले चाहिँ सुन्दरवनको चाहिँ थाहा छ, अरू स्कुलमा चाहिँ छ।
इन्टर स्कुल टुर्नामेन्टहरू पनि भइरहेको छ क्यारे?
हजुर, भइरहेको छ। त्यसले नि अब कस्तो हुन्छ भने त्यो बेला चाहिँ हामीलाई चाहिँ सानो हुँदा, हामी सानो हुँदा चाहिँ हामीलाई चाहिँ एक्सपिरियन्स पुग्दैन है, हाम्रो डर लाग्थ्यो खेल्नुलाई हुन्छ नि। अब अहिले बच्चाहरूको ट्रेनिङ त्यही लेभलको पाएको हुन्छ, म्याचेसहरू खेलिरहेको हुन्छ उनीहरूले, त्यही अनुसारले ग्रुम उनीहरूमा कन्फिडेन्ट पनि छ, उनीहरूको फुटवर्क त्यस्तै राम्रो छ, सबै कुरा राम्रो छ अहिलेको बच्चाहरूको। उनीहरूलाई बस एउटा अलिकति त्यो घुँडालाई ठ्याक्कै नलागिरहेको चाहिँ हुनु पऱ्यो, फोकस हुनु पऱ्यो एउटा त्यही कुरामा।
तपाईँलाई प्रेरणा त मैले कोबाट धेरै प्रेरणा लिन्छ भनेर सोधेँ भने बुवा भन्ने छ होला।
अफकोर्स, हजुर, यो त बुवा नै हो।
अब यो बच्चा बच्चीहरूलाई ग्रुम गर्न, ट्रेन गर्नलाई पनि बुवाले अब थप छोरालाई ट्रेन गरेको छ, अरू केही गरिरहनु भएको छ?
अनि बुवाले कस्तो खेल्ने मान्छे भेट्नुभयो भने बुवाले मोटिभेट नै गर्नुहुन्छ होइन। अब देशको कन्डिसन जस्तो भए पनि होइन, फुटबल भनेको प्यासन हो, खेल होइन, देशको लागि खेल नभए आफ्नो फिटनेसको लागि भए नि खेल
एटलिस्ट खेल।
एटलिस्ट खेल, खेल्न चाहिँ पर्छ।
अनि सिब्लिङ्स छै छैन आफ्नो?
मेरो छैन, म एउटै मात्र।
बच्चाहरूलाई मोटिभेसन गर्ने कुरा त हो, तर आफ्नो जिन्दगीमा कहिले कहिले निराशा आउँछ।
हजुर।
त्यो बेलामा चाहिँ आफूलाई कसरी मोटिभेट गर्नुहुन्छ?
आफूलाई मोटिभेट गर्नलाई चाहिँ कस्तो छ भने मैले पहिल्यैदेखि मेरो मेन्टालिटी चाहिँ के छ भने लाइक हार चाहिँ कहिले नमान्नु होइन। मलाई साथीभाइबाट पनि मैले त्यही सिकेँ, मेरो बुवाले पनि त्यही सिकाउनु भयो होइन। छोरा मान्छे हो, जिन्दगीमा हन्डर खाइन्छ, तर हन्डर खायो भन्दैमा कहिले पनि पछाडि नहट्नु, उठ्नु, आफ्नो पाइलामा आफै होइन उभिनु अनि मुभ अन हुनुहोस्, सबै कुरा ठिक हुन्छ। जस नेभर गिभ अपवाला चाहिँ छ भन्नुभएको छ।
अनि जिन्दगीको सबभन्दा ठुलो सपना पनि के हो त?
ठुलो सपना चाहिँ लाइक मेरो कुरामा कि मेरो पर्सनल कुरामा कि लाइक
आफ्नो सपना, आफ्नो
आफ्नो सपना मलाई मेरो त्यस्तो खासै ठुलो सपना त छैन, जे होस् मलाई चाहिँ आफ्नो घर परिवारसँगै बस्न पाऊँ र लाइक हाँसी खुसी नै बस्न पाऊँ भन्ने नै मेरो लाइक सपनै हो होइन, बाहिर जानु नपरोस्।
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 5 वर्षपछि आफूलाई कहाँ देख्न चाहनुहुन्छ?
5 वर्षपछि चाहिँ म आफैले आफैलाई एज अ लाइक त्यो बिजनेसम्यानै देख्न चाहन्छु म।
फुटबल छोडेर बिजनेसतिर?
होइन, फुटबल छ, आफ्नो ठाउँमा छ फुटबल, तर फुटबलले नै सबै कुरा हुन्छ भन्ने छैन नि त।
भनेपछि फुटबल बाहेकको केही पछाडि के छ पछाडि त्यस्तो?
फुटबल केही न केही छ। मेरो अब पहिलेदेखि मेरो फ्यामिली बिजनेस छ होइन, सानो सानो ठुलो जे भए पनि छ, सानो भयो नि। अनि त्यसलाई नै मैले अब बिस्तारै बिस्तारै भनौँ न, फुटबल पनि छ एकतिर एउटा पार्ट छ फुटबल होइन, फुटबल भनेको अब पहिले नै थियो, अब बिस्तारै अब उमेर पनि हुँदै गयो, पछि पछि फ्युचर पनि सोच्नुपर्छ होइन। अब नेपालको फुटबलको कन्डिसन यस्तो छ होइन, अब पैसा आउने बाटो छैन, केही छैन, अनि पछि केही सोच्नलाई चाहिँ अब बिस्तारै बिजनेसतिर अब बिस्तारै हेर्दैछु।
नेसनल टिममा खेलौँ अघि भन्ने अफर आयो भने?
होइन, अफर आयो भने त खेल्छु म होइन, नाइ किनभने यो एउटा प्लेटफर्म हो, अपर्च्युनिटी हो, आफूले आफूले चिनाउनु पाइन्छ, आफ्नो देशलाई रिप्रेजेन्ट गर्नु पाइन्छ भने त why not.
अनि साथीहरूसँग घुम्न जानु चाहिँ कतिको मनपर्छ?
एकदमै मनपर्छ। मेरो चाहिँ एभ्री टाइम मेरो फ्री टाइम हुने नै म साथीभाइहरूसँग हुन्छु, साथीभाइहरूसँग घुम्छु, उनीहरूसँग हाँसी मजाक गर्छु, उनीहरूसँगै हुने टाइम स्पेन्ड हुने साथीभाइहरूसँग।
अनि त्यो साथीभाइ अलावा मोबाइलमा स्क्रोल गर्दाखेरि सबभन्दा धेरै इङ्गेज हुने सोसियल मिडिया?
मेरो युट्युब।
युट्युबमा?
युट्युबमा।
त्यही फुटबल स्किल्स हेर्नुहुन्छ कि अरूमा?
होइन, फुटबल स्किल्स पनि हेर्छु, अब मेन चाहिँ मेरो इन्टरटेनमेन्टहरू धेरै हुन्छ घरमा चाहिँ, जस त्यो रमाइलो हाँस्नेहरू धेरै हुन्छ।
अनि सबभन्दा धेरै मनपर्ने नेपाली खानाको?
नेपाली खाना त हरेक नेपालीलाई मनपर्ने भनेकै अब के भन्नु, मासु भात नै भनौँ, मासु भात नै भनौँ।
दाल भात।
दाल भात, दाल भात मासु त्यही हो।
अब क्विक फायरमा जान चाहन्छु, ठ्याक्क ठ्याक्कै एउटा एउटा एन्सर है। मेसी कि रोनाल्डो?
म मेसी।
फुटबल कि क्रिकेट?
फुटबल।
मर्निङ प्र्याक्टिस कि इभिनिङ प्र्याक्टिस?
मर्निङ।
गोल कि असिस्ट?
गोल।
रेनी म्याच कि सनी म्याच?
सनी भनेर त्यो चर्को घाम पनि होइन, रेनी भनेर त्यो धेरै पानी पनि होइन, जस्ट ठिक्कको वेदर भनौँ न।
जिरीको जस्तो वेदर।
जिरी जस्तो त होइन, नर्मल वेदर।
बुस्ट नयाँ कि लक्की पुरानै?
लक्की पुरानो।
ओके, टी कि कफी?
टी।
इन्स्टाग्राम कि फेसबुक?
इन्स्टाग्राम।
चन्द्रागिरी कि पोखरा?
Of course Chandragiri.
Football एक शब्दमा?
फुटबल is life नै भनौँ न।
चन्द्रागिरी एक शब्दमा?
Chandragiri is beauty.
अविरल रिजाल एक शब्दमा?
के भन्नु अब, आफूले आफूले कसैले अविरल रिजाल एक शब्दमा भन्दाखेरि लाइक ह्यान्डसम भन्छु म चाहिँ आफूलाई।
ओके। अब अन्त्यमा आज तपाईँलाई हेरिरहने जति पनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि लाइक फुटबल खेल्न चाहनुहुन्छ, जति पनि फुटबलमा इन्ट्रेस्टेड हुनुहुन्छ, खेल्नु कन्टिन्यू गर्नु होइन। अब देशको सिचुएसन कन्डिसन यताको जस्तो भए पनि आफूलाई फुटबलमा प्यासन छ, आफूलाई फुटबल मनपर्छ भने खेल्नु, कन्टिन्यू गर्नु, ट्रेनिङ गर्नु, प्र्याक्टिस गर्नु, खेल्नु, त्यही नै हो। पछि फ्युचर केही न केही भएर राम्रो हुन्छ।
अब मलाई अन्त्यमा के भनिदिनुहोस् भने, चन्द्रागिरीको तपाईँ स्थानीय बासिन्दा, त्यही जन्मिनुभयो, हुर्किनुभयो, फुटबल खेल्नुभयो, यति ठुलो ह्यान्डसम चिटिक्क हुनुभयो त्यतिबाट होइन। चन्द्रागिरीमा जति एक्सेस छ बच्चाहरूलाई, खेलकुदको कुरा भयो, एजुकेसनको सबै कुरा, त्यो पर्याप्त छ कि छैन? छ भयो भने सकिहाल्यो, छैन भने पनि त्यसलाई अब के गर्ने, अपग्रेड गर्न के के गर्नुपर्छ, त्यो एउटा भिजन के छ त्यो भनिदिनुहोस्।
होइन, छ, धेरै ठाउँमा छ। अब नहुँदाको नभएको ठाउँ पनि छ। नहुँदा चाहिँ कस्तो हुन्छ भने अब स्थानीय सरकारले हुन्छ या स्थानीय गभर्मेन्ट जसले भयो भने फुटबलको लागि चाहिँ तपाईँको एउटा बजेट छुट्याइदिएर, जस्तै यो अब सबैजनाले पैसा तिरेरै ट्रेनिङ गर्छन् भन्ने छैन नि त, बच्चाहरूले पनि सबैको परिस्थितिले दिँदैन पनि। त्यस्तो त्यस्तो बच्चाहरूले पनि खेल्न त खोज्छन्, खेल्न चाहन्छन्। त्यसको लागि चाहिँ अब स्थानीयबाट नै तपाईँको त्यो लोकल लेभलबाट नै तपाईँको एउटा बजेट छुट्याइदिएर उनीहरूको लागि चाहिँ अब खेल्न इच्छुक हुने त्यो बच्चाहरूलाई चाहिँ ग्रुमिङ लेभल चाहिँ त्यही अनुसारले कोच ल्याएर हुन्छ कि जसरी हुन्छ उनीहरूलाई चाहिँ ग्रुमिङ चाहिँ राम्रो गरिदिनु पऱ्यो।
वडाहरूबाट यो इनिसिएसन भएको चाहिँ छैन?
वडाहरूबाट इनिसिएसन मलाई जहाँसम्म लाग्छ भएको छैन जस्तो लाग्छ। मैले नथाहा पाएको पनि हुनसक्छु त्यो कुरा त होइन, त्यो बोलिहाल्नु पनि हुँदैन होइन। अब त्यही पनि अब भएको छैन भने गर्नुपर्छ भन्ने मेरो सजेसन।
हुन्छ, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो।
हस् हस्, thank you, thank you so much.
ठुलो सपना देख्नको लागि ठुलो सहर चाहिँदैन, आत्मविश्वास ठुलो हुनुपर्छ र युवाको काँध जिम्मेवारी बोधले भरिएको हुनुपर्छ। अविरल रिजालको यो कुराकानीसँगै आजलाई मैले पनि बिदा मागेँ। नमस्कार।